Wow! What a surprise! What a surprise! अलैँचीको बगान रहेछ। म त छक्क लाग्यो। हाम्रो सङ्खुवासभामा पनि हामी सबै चाहिँ एकचोटि आउनुपर्छ भन्छु म चाहिँ। ऊ पर यो चाहिँ अरुण खोला भयो, वरुण चाहिँ यहाँ छ। यो ठाउँमा चाहिँ पहिला हामी। Hello everybody guys, welcome to my YouTube channel. म बसन्त रे। आज पनि तपाईँहरूकोमा धेरै दिनपछि उपस्थित भइसकेको छु। आज चाहिँ संयोगले र संजोगले के यात्राहरू बिरालोले झन्डै बाटोमा छिरो पनि बिरालो झन्डै बाटोघाटो त्यो यात्राहरू चाहिँ हामी चाहिँ नेपालबाट चाइना नाकासम्म जाने चाहिँ गरेछ। सरप्राइज सिधै केटाहरूले जे भए पनि खुसी लाग्यो। मेरो चाहिँ खास प्लान चाहिँ थिएन। दिल्ली सोल्टी हुनुहुन्छ, रामदा हुनुहुन्छ, रामदेव भोजपुरको हुनुहुन्छ, दिल्ली सोल्टी यता सभा पोखरीको, उमेश दाइ यता के अरे धुर्फुको हुनुहुन्छ, राजन सोल्टी सभा पोखरीको हुनुहुन्छ, अनि म चाहिँ सिलिचुङबाट छु। हामी चारजना चाहिँ सङ्खुवासभाको, एकजना हाम्रो दाइ रामदाई चाहिँ यता भोजपुरको हुनुहुन्छ। सो हेरौँ कतिको कम्फर्टेबल बाटोहरू छन्, त्यो हेर्दै तपाईँहरूलाई देखाउने कोसिस गर्छु मैले नि। अब गोप्रोको उसले कति भ्याउँछ, नत्र म फोनबाट उ गर्दै भने तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ म खानभरीबाट बाटो लागिसकेँ। खानभरीको यो सुमान्चोक पुग्न आँटिसकेको छु। यो हिमालय किरण पब्लिक क्याम्पस तपाईँहरूले देख्न सक्नुहुनेछ। भन्दै बाटोमा के के गरिन्छ, के के खाइन्छ, के गरिन्छ, सबै तपाईँको चाहिँ म मनोरञ्जन गरिन्छ, सबै देखाउने नै छु भन्दै अहिले चाहिँ धुलो खाइन्छ। अब अगाडि जानुपर्छ मैले। जाउँ है। सुमान्चोक आइसकेको छ, तपाईँले हेर्नु सक्नुहुनेछ। सुमान्चोकको बाटो चाहिँ गरिसकेपछि तपाईँहरू बाटो हेर्नु सक्नुहुनेछ। बाटो निर्माण जुन अवस्थामा छ, बाटो बन्दै रहेछ। त्यो भए पनि गाउँ मान्छेको विकास हुँदैछ। त्यति बेला म सुमनचोक कटेर भन्ज्याङ माने भन्ज्याङ खानभरी म आइसक्दिनँ होला सायद। पहिलाको अहिले चाहिँ मलाई थाहा छैन। त्यो बाटो पुगिसकेको छु। यहाँ हुँदै लाहारे बढाइदिएछ माथि हुँदै म चाहिँ लाहारेबाट अरुण हुँदै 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 हामी चाहिँ यो डाँडा छ, यो डाँडा कटेर हामी बाहिर जानुपर्ने हुन्छ। त्यस्तो डाँडा चाहिँ लगभग हामीले 100वटा कट्नुपर्ने हुन्छ। अरू कुरा त्यस्तै हो। प्रार्थना चाहिँ म के गर्छु भने बाइकले बिचमा धोका नदियोस्, एक्सिडेन्ट नहोस्, त्यही हो। त्योभन्दा अरू कुरा त अब साथीभाइमा होइन, अब यताउता सबै भइ नै हाल्छ। मैले लाहारे भएर आइसकेको छु। हाम्रो यहाँ उमेश भेना हुनुहुन्छ। हामी कहाँसम्मको यात्रा रे भेना?
हामी चाहिँ अब यहाँबाट छ्याङकुटी हुँदै नुम हुँदै हेलाङ्ना हुँदै माथि चाइनासम्मै गयो।
त्योभन्दा तपाईँको फर्स्ट टाइम हो कि योभन्दा अगाडि तपाईँ जानुभएको छ र?
यो चाहिँ मेरो फर्स्ट टाइम हो। म चाहिँ चिचिला क्रस पनि भएको छुइनँ, आज पहिलोचोटि हामी चाहिँ गइँदैछ। अब हेरौँ।
हाम्रो यता राजन सोल्टी हुनुहुन्छ। सोल्टीले सपिङ गर्दै हुनुहुन्छ। पन्जा किन्नु भएको सोल्टी?
पन्जा किनेको है।
आफ्नो सेफ्टीको लागि हो नि त।
सेफ्टीको लागि माथि हिउँ पर्छ भरे कक्रेर
दबाई चाहियो। अहिले चाहिँ म भन्ज्याङबाट निस्किसकेँ। भेनालाई किन्नु हुने रे। रामदाहरू गइहाल्नु भयो?
गइसक्नु भयो अगाडि।
किन पनि भिडियो।
बिस्तारो हाँक्छ कि।
ल जाउँ न त ल। धुलोले भेट्छ भनेर तपाईँको। लगभग मैले 100 किलोमिटरभन्दा बाटो पार गर्नुपर्ने हुन्छ मैले। यति बेला चाहिँ माने भन्ज्याङ त्यो बजारमा छु। यहाँ सकेपछि चाहिँ म अरुणथाङ निस्किन्छु। पाङमा हुँदै अरुणथाङको बाटो छ। यो बाटो चाहिँ हेरिरहेको बाटो हो। अहिले चाहिँ म छ्याङकुटी डाँडा आइसकेको छु। छ्याङकुटी डाँडा चाहिँ हाम्रो डाँडा हुन्छ। हेलो, यहाँ बहिनीहरू हुनुहुँदो रहेछ पार्टीमा। यहाँको धुलो तपाईँहरूले हेर्नु सक्नुहुनेछ।
मसँग ड्रोन छैन, ड्रोन क्यामेरा भएको भए तपाईँलाई राम्रो भिडियो देखाउनु। यो बाटो चाहिँ ठ्याक्कै चाइनासम्म जान्छ अरे। अगाडि सोल्टी भेनाहरू गइसक्नु भएको छ। मैले चाहिँ किनभने भिडियो पनि विशेषमा गर्नु परेको हुनाले मैले तपाईँहरूले राम्रोसँग त्यो धुलो नै खानु बेस्ट माने, किनभने भिडियो पनि बनाउनु पर्ने छ सम्झनाको लागि। नहाँसौँ कि रुनु, नहाँस्दिनँ पनि रुँदिनँ पनि। त्यो अगाडि के अहिले म चिचिला आइपुगेँ। यो चाहिँ हाम्रो चिचिला गाउँपालिकै पर्छ, पालिका पनि यही ठाउँ यहाँ अवस्थित छ। यहाँसम्म आउनुको लागि लगभग मैले 31 किलोमिटर दूरी पार गरिसकेको रहेछ। योभन्दा उता पनि धेरै आधाको आधा पनि बढी बाटो तय गर्नुपर्ने हुन्छ मैले। त्यो धुलो उडाउने जाम त्योहरू चाहिँ चेकिङ पनि हुँदो रहेछ। यो चेकिङलाई चाहिँ म यत्तिकै पार गरिदिनु पर्यो। अहिले चाहिँ म नुममा आइसकेको छु। नुममा चाहिँ यो मात्र हो हाम्रो ग्यारेज। यहाँ चाहिँ मैले चेनमा मोबिल हाल्नुपर्ने हुन्छ। चेनमा थोरै मोबिल हाल्नुपर्ने थियो,
हालिहाल्नु
यतै राख्नु होला कसलेको।
मोबाइल हालिदिनु हौ। मोबाइल त हाल्नु परेको छ, किन बाटो खराब छ कि माटो झेल्छ होइन,
अघि हाम्रो दुइटा बाइकहरू गयो यहाँबाट, एक्सआर र अर्को पल्सर मोबाइल गयो।
गयो लाग्यो लागेन।
केटाहरूलाई मासतिर थाहा छैन होला,
यो बोतलमा बोकिहाल्नुपर्छ कि यता हिँडेर भन्दा बाँधमा बाँधिहाल्नुपर्छ।
एकचोटि हावा नि हेरिदिनु न। यहाँ चाहिँ हस्पिटल छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। पहिला हाम्रो सोमदाको कटेरा यहाँ छ, यहाँ मेडिकल गर्नुहुन्थ्यो उहाँलाई। यो कटेरा हेर्नुभयो भने देख्थ्यो, यो भ्लग हेर्दै हुनुहुन्छ भने तिम्रो कटेरा जिउँदै रहेछ भनिदिन्थ्यो। यहाँ चाहिँ चेकिङ छ अरू बेला, चेकिङ भयो भने के फरक पर्दैन, किनभने हामी हिँड्दाखेरि जहिले पनि लामो बाटो हिँड्ने बित्तिकै कागजपत्रहरू चाहिँ प्रायः सबै बोकेर नै हिँडेको हुन्छौँ। चेकिङ रहेछ मेरो साथी हो यो, अस्ति नै हाम्रै भएको थियो। तपाईँहरूले कल्पना गर्नु सक्नुहुन्छ र यस्तो ठाउँमा यस्तो घरहरू छ भनेको? रानी महल भन्दा चाहिँ कम छ यो ठाउँमा। हेर्नुहोस्, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। चिरञ्जीवी कन्स्ट्रक्सन भन्छ यसलाई। यताको भ्यूहरू लगभग यस्तो ठाउँमा यति हुनु भनेको त खतरा विकास हो। तर यो चाहिँ नेपाल सरकारले गरेको चाहिँ होइन। मैले फोनबाट पनि तपाईँहरूलाई देखाउने थिएँ, किनभने क्यामेराबाट चाहिँ जुमहरू त्यस्तो मजाले मिल्दैन क्या गर्नु, किनभने हेलमेटमा सेट गरेर राखेको हुन्छ क्यामेरा चाहिँ, त्यसले चाहिँ निकालेर फेरि जुमको लागि भने मैले धेरै बाइक रोक्नुपर्ने स्थिति हुन्छ। तपाईँहरूले पारी हेर्नु सक्नुहुनेछ।
अब यहाँबाट म मोडिनुपर्छ। हाइड्रो पावर भनेको चाहिँ यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ, एकछिन म तपाईँहरूलाई देखाउनेछु। यहाँ पारी चाहिँ सबै अरुण खोला थियो, अरुण खोला थुनेर चाहिँ यहाँ निकालेको छ कि यिनीहरूले। अरुण खोला चाहिँ खास चाहिँ परबाट यसरी आउँथ्यो, यो अरुण खोला चाहिँ यता गएको छ अहिले। सबै यो बाँध तानेर चाहिँ ड्याम भइसकेको छ। काम गर्नेहरू प्रायः नेपाली हुँदैन यसमा चाहिँ, सबै पाकिस्तानी, इन्डियन, बङ्गालीहरू हुन्छ। नेपालीहरू चाहिँ किन राख्दैन भन्ने कुरा चाहिँ मैले बिस्तारै थाहा पाउँदैछु। थाहा हुनेहरूले चाहिँ कमेन्ट बक्समा गर्नु होला। केटाहरू चाहिँ माथि पुगिसकेको छ जहाँसम्म लाग्छ, हामी पर रहेछ केटाहरू। यो साथीहरू पारी हुनुहुँदो रहेछ, यहाँबाट भेट हेर्नुपर्ने हामी पऱ्यो। अलि राम्रो भिडियो निस्किन्छ मलाई न भिडियो चाहिँ यो मोबाइलबाट पनि थोरै गर्नु पर्यो। हेर्नु सक्नुहुन्छ ड्याम सायद। पहिला चाहिँ यहाँबाट अरुण खोला आएको थियो, अहिले चाहिँ यहाँबाट निस्किन्छ। निस्किने चाहिँ यो अक्षय भन्छ। सोल्टीहरू चाहिँ ऊ पारी हुनुहुँदो रहेछ, यहाँ हुनुहुँदो रहेछ। अहिले लगभग रेडी हुनुहुँदो रहेछ। म चाहिँ अहिले चाहिँ यता मकालीबाट चाहिँ यता चाहिँ अर्को ठाउँमा जानुपर्ने हुन्छ, किनभने उनीहरू चाहिँ अगाडि अगाडि मैले पठाएको पनि हो एउटा कुरा, भेट्नु नसकेर चाहिँ होइन, किनभने धुलो धेरै आउँछ नि त, धुलो धेरै आयो भने चाहिँ गाह्रो हुँदो रहेछ। त्यो चाहिँ अरुण खोला तपाईँहरू हेर्नु सक्नुहुन्छ, यो दुलोबाट निस्केको है। यो चाहिँ हाइड्रो पावरले उयो गरेर ड्याम बनाएर बनाएको दुलो हो। त्यहाँ बहिनीहरू हुनुहुँदो रहेछ, बहिनीको दिदीहरू कहाँ हिँड्नु भएको हो, निस्किँदै हिँड्दै हुनुहुन्छ। सोल्टीले भक्कु बटर्दै हुनुहुन्छ त्यो बाटोमा। भरे मलाई यो त्यो चाहिँ उहाँको लागि नै मैले बनाइदिएको हो। रामदाई दिल्ली सोल्टी हुनुहुन्छ, आर्मीको गाडी आउँदो रहेछ त्यहाँबाट एउटा। अहिले चाहिँ हामी यता गढी छिरिसकेको छौँ, तल चाहिँ हाइड्रो पावर छ। यो ठाउँ चाहिँ अलिक डेन्जर छ, यहाँबाट झऱ्यो भने चाहिँ मान्छे लगभग बेसी जो भ्यूहरू त भन्दै एउटा कथा जस्तो हामीले कथामा देखेको भ्यूहरू हो कि यिनीहरू चाहिँ। रामदाले के गफ गर्दा के थाहा छैन। यहाँबाट हेर्न सकिन्छ खास भ्यू चाहिँ यस्तो छ। अरुण खोला चाहिँ पहिला यहाँ थियो, अहिले रहेन रहेछ। भयो नि दाइ, भित्ता पनि सबै गरेर रहेछ यिनीहरूले, के गरेर पारी हेर्नु सक्नुहुनेछ तपाईँहरूले। त्यो दामी ठाउँ। सोल्टी हुनुहुन्छ, राजन सोल्टी आइसक्नु भएको छ। ऊ त्यो मैले यो रातो घर चाहिँ देखाएको घर मैले। त्यो राम्रो बाटो सँगसँगै डरलाग्दो बाटो आउनु थालेको छ यति बेला चाहिँ। त्यो तल गाउँ चाहिँ मलाई थाहा भएन, तर मैले सोचेको भन्दा खतरा बाटोहरूमा आइपुगेको छौँ। कोइलीहरू यस्तैबाट फर्किँदो रहेछ, कस्तो डेन्जर। यता चाहिँ भिड रहेछ, भिड पनि उता बाटो रहेछ। हामीले लगभग हिँड्ने त्यस उता पारेको बाटो हो जस्तो लाग्दैछ मलाई। तपाईँहरूले बाटो हेर्नु सक्नुहुन्छ, त्यस्तो अप्ठ्यारो बाटो पनि यता विकास पुगेको रहेछ। विकास भनौँ कि यो बाटोको निकास भनौँ, अहिले अप्ठ्यारो लाग्नु थाल्यो बाटो। अहिले चाहिँ मलाई डर डर पनि लाग्नु थाल्यो। तल हेऱ्यो भने कस्तो डर लाग्ने रहेछ। सो मुटु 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 थिरमा राखेर केटा हाँस्नु परेछ। केटाहरू यतै त गयो होला नि। उही कस्तो ठाउँ हो र, राजन सोल्टी कहाँ जानुभयो? हाम्रो सङ्खुवासभा भन्दै हुनुहुन्थ्यो। यस्तो ठाउँमा बस पुऱ्याइदिन्छ भने कस्तो अचम्म होला। ओहो, मैले छेउतिर हेर्नु सकिनँ किनभने धेरै ठुलो भिड रहेछ यहाँ। यस्तो एउटा छेउमा तपाईँ हेर्नु सक्नुहुन्छ कस्तो भिड छ क्या तल। सिधै झऱ्यो भने तल खोलामा पुग्ने रहेछ। कसरी कसरी हेर्नु सकौँ भगवान्। तर छोरा मान्छे डर चाहिँ लाग्नु चाहिँ नपर्ने हो। केटाहरू अगाडि नै रहेछ। म चाहिँ अहिले यो वरुणको सङ्गम स्थल, अरुण र वरुणको सङ्गम स्थल हो यहाँ तलको, तपाईँ देख्न सक्नुहुनेछ। यो चाहिँ अरुण खोला सुसाइरहेको छ भने वरुण खोलाको माथि कलर तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छेहरू बाथ लिने कि के भन्दो रहेछ, त्यस्तो नि गर्दो रहेछ। यहाँको पानी कति कञ्चन छ तपाईँले हेर्न सक्नुहुनेछ। अब डुल्नु निस्केपछि यतिको चाहिँ हुनु पर्यो। केटाहरू चाहिँ पर छ, रामदाई यहाँ तल आउँदै हुनुहुन्छ। जाडो चाहिँ लास्टै भइरहेको छ मलाई चाहिँ, किनभने मसँग चाहिँ ग्लोभ्स चाहिँ आधा मात्रै छ क्या, आधावाला ग्लोभ्स भयो। र सबै केटाउली केटाउली भएर चाहिँ ओ नुहाउने कुरो गर्छ त बुढाहरू त यस्तो जाडोमा। लु भगवान्, म चाहिँ नुहाउँदिनँ, मरे नुहाउँदिनँ म चाहिँ। मलाई 10,000 पैसा दिनु, म चाहिँ नुहाउँदिनँ। यो म सक्दिनँ पनि, किनभने म आफै पनि हेल्थको लागि चाहिँ अलिक कमजोरी छु क्या, त्यही भएर म सक्दिनँ। बरु म उहाँहरूको भिडियो चाहिँ बनाइदिन्छु। म तपाईँहरूलाई मजाले उयो देखाइदिन्छु यहाँको खोला कसरी ऊ हुन्छ। यहाँ माथि खोज पनि छ भन्थ्यो, म चाहिँ अब कहाँबाट त्यहाँ पुग्नु र। रामदा यता हुनुहुन्छ। सो त्यही हो, यही ठाउँमा चाहिँ पहिला हाम्रो मम्मी बुवाहरू कता कता अब धार्मिक स्थल ठाउँ भनेर हिँडेर आउनुहुन्थ्यो क्या। तल हाम्रो गाउँबाट कता कताबाट हिँडेर आउनुहुन्थ्यो। अहिले चाहिँ हामी बाइकमा पनि 2 दिन लाग्दो रहेछ यो ठाउँमा आउनु। अब हिजो हामी खाँदबारीबाट गोला बस्यो, गोलाबाट यहाँ चाहिँ खासै टाढो त होइन र पनि अब 2 दिन त गनिहाल्यो नि। अहिले चाहिँ हाम्रो पूजासुजा नि भइसक्यो, त्यसपछि फोटो सेसन भइरहेको छ साथीहरूको यहाँ। फोटो सेसन त भिडियो भइरहेको छ। खिच्छौँ न होइन दाइ, हामी रामदाले झोला चाहिँ छोड्नु हुँदैन। राजन सोल्टीको चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ, क्यामेराम्यान चाहिँ यता दिल्ली राजा हुनुहुन्छ। फर्स्ट तपाईँहरू देख्नु सक्नु कस्तो ठाउँबाट पानी झऱ्यो हुन्छ क्या यहाँ चाहिँ। सो म चाहिँ वरुणमा पनि मुख धुन सकिनँ, किनभने म घाँटी दुखिरहेको छु कि। आत्मा मनले, आफ्नो मनले चाहिँ आत्मादेखि चाहिँ पूजा गरेपछि यो खासै त्यो चाहिँ मलाई लाग्दैन। ओ माथि बुढाहरू रहेछ, कुद्दो के फालेको चाहिँ। भोटखोला वरुणदेखि मकालु बेस क्याम्पसम्मको पथ मार्ग भोटखोला 4 वरुण दोभान हार्दिक स्वागत गर्दछ। धन्यवाद। यात्रा चाहिँ जस्तो होस्, धेरै अब दुःख कष्टहरू त भोग्दै आयो बाटोमा, तर यो ठाउँमा आइपुग्दाखेरि तपाईँलाई गाइज कस्तो लाग्यो? स्वर्ग पुगेको महसुस लाग्यो कि लागेन? स्वर्ग पुगेको महसुस चाहिँ लाग्यो कि लागेन? यताबाट हेली आउँदैछ, तपाईँले हेर्नु सक्नुहुन्छ हेली, यताबाट चाहिँ हेली आउँदैछ। वाउ, योभन्दा अरू हाम्रो लागि अरू चाहिँ के नै हुनसक्छ र। यता हेली आउँदैछ, हेलीले यसरी सामान ल्याउँदो रहेछ यहाँ चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ guys. What a surprise, what a surprise. यहाँबाट सामान लोड गर्दो रहेछ। वाउ, साथीहरू कहाँ छ थाहा भएन, तर यहाँ आएर मैले के चाहिँ उ गरेँ, यो हो नि आनन्द लाइफ, यो हो लाइफ भनेको, यो चाहिँ हो लाइफ। वाउ, तपाईँहरू हेर्नु सक्नुहुनेछ सुन्दर भ्यू सँगै हेली। यताको बस्ती चाहिँ तपाईँहरू हेर्नु सक्नुहुनेछ, बस्ती चाहिँ यो खालको छ। हामीसँग भएको 3वटा बाइक छ।
रामदाई माथि फोन बोल्दै हुनुहुन्छ, भिडियो बनाउनु चाइना किन पुग्नु पर्यो दाइ, यस्तो यस्तो राम्रो ठाउँ आउँदा आउँदा यार। हाम्रो उमेश भेना यहाँ हुनुहुन्छ, राजन सोल्टी यहाँ फोटो खिच्दै हुनुहुन्छ, दिल्ली सोल्टी अगाडि यहाँ पोजिसन दिँदै हुनुहुन्छ भने म तपाईँहरूलाई अलि देखाउनेछु। पारिबाट चाहिँ हिली आउँदैछ, हिलीले चाहिँ यहाँ हाइड्रो पार्कको सामान यही ठाउँबाट उ गर्दो रहेछ। ठ्याक्कै यहीँ सामान त्यो रामदाई भएको ठाउँमै सामान रहेछ। म चाहिँ त्यहाँ गइनँ किनभने यो ठाउँ तपाईँहरूले यो भ्यू देख्न सक्नुहुनेछ। ला मोबाइल फुटेछ नि,
यो त उयो हेट, यो हटिया हो, हटिया
झर्छ तल फेरि।
यो हटेर तारी पारी तारी
हटिया बजार चाहिँ यहाँ रहेछ।
बाफ,
हटिया बजार
त्यो बाटो है हामी जानुपर्ने।
यसो ओह्रालो झरेर रहेछ कि
हेर्नु कता उक्लिनु अनि कता बाफ्रे,
उता पारी डाँडा
यो हुँदै जाने रहेछ हामी पार।
हेरिरहँ लाग्दो।
उता क्रस गरेर उता।
हाम्रो शङ्कर दाजुले यो चाहिँ हटिया रहेछ है, देशी नै रहेछ नि त। बाफ्रे,
अहिले चाहिँ म हटिया आइसकेको छु। साथीहरू चाहिँ माथिको भिरबाट झर्दैछ, तर बाटो चाहिँ एकदम सोचेको भन्दा गाह्रो रहेछ। अरूभन्दा पनि चिसो बढी भयो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ विशेष चाहिँ अलैँचीहरू, ओ सङ्खसा भएको सानो अलैँची भनेको चाहिँ यो हो। त्यो पुरै माथि तल रहेछ। मैले चाहिँ यहाँ चाहिँ अब नजिकैमा भेटेँ भनेर मात्रै हो तपाईँहरूले देखाएको। यताको साथीहरूले त अब के देखाइराख्नु पर्छ र। यो चाहिँ अलैँची भन्छ, मनको 1,09,000 छ है अहिले। तपाईँहरूले भ्यू देख्न सक्नुहुनेछ पारी। यो बाटो चाहिँ अब म हटिया पुग्छु। हटिया हुँदै चाहिँ यो डाँडाको बाटो हुँदै म चाहिँ यो डाँडाको कटेर जानुपर्छ। त्यसपछि मात्रै चाइना देखिन्छ अरे, त्यसपछि देखिन्छ मात्रै रे, पुगिन्छ भने देखिन्छ मात्रै रे। सो गाइस म अगाडि हिँड्ने तर्फ छु। तपाईँहरू बाटो कति चिप्लो छ भने तपाईँले हेरिसक्नुहुन्छ। यो तेर्सो भएर यस्तो देखिएको हो। माथितिर यो भिरबाट चाहिँ यस्तो ओह्रालोमा यस्तो योभन्दा चिप्लो क्या बढी लत्त सबै बगिराख्ने रहेछ यसरी। सो गाइस तपाईँहरूलाई अहिले म भेट्ने नै छु। अहिलेको लागि म अगाडि बढ्नुपर्ने हुन्छ, मान्छे भनेको अगाडिबाट खेदाउनुपर्छ। यो चाहिँ सङ्खुवासभाको उत्तर जिल्ला चिप्पो भन्ने ठाउँ रहेछ। यहाँको बासिन्दा चाहिँ सबै भोटे मात्रै हुनुहुँदो रहेछ। यहाँ त एकरूपता रहेछ, साह्रै मजाको ठाउँ लाग्यो मलाई चाहिँ। यो ठाउँबाट चाहिँ हामी खाना खाएर निस्किसकेका छौँ। यो ठाउँबाट खाना खाएपछि निस्केपछि यो भिर कटेर जानुपर्ने हुँदो रहेछ। सो बिस्तारै बाटो तताउनु पर्ने हुन्छ। माथि अब कोही मान्छे देख्यो आइपुगिसक्नु भएको छ यहाँ। उहाँ चाहिँ एक्सआरमा हुनुहुन्छ रामधेरे सोल्टी। हामी ठिक छौँ नि होइन? तपाईँ चाहिँ
यही हो त हामी जाने।
के होला,
अहिले खेत पनि छ त यहाँ त।
चिसो लाग्नु थाल्यो यार अब त। तल त गाउँ आउने बाटो कन्फर्मै हो। के को टावर रहेछ नि यो? अलैँची भए तपाईँहरू देख्नु सक्नुहुनेछ।
1.5 घन्टा 2 घन्टा बाइक, अब यो बाइक त पुगिहाल्छ। यो बाइक जति त हामी पुगिरहेको।
सँगै जानु पऱ्यो नि त।
नपुगी भएन नि त।
यो चाहिँ कति नम्बर वडा पऱ्यो? यो 3 नम्बर।
3 नम्बर
3 नम्बर वडा 3।
भोटखोला 3।
अब त्यो कोही पर छ, लिङ्गाममा मावि छ, उर्सा मावि। लिङ्गाम झन् ठुलो हो यहाँभन्दा? ठुलो चाहिँ होइन, भोटखोलाको सबैभन्दा ठुलो गाउँ त यही हो। ए यहाँ त अनि हाइड्रो पार्क।
हामी हुङगुङ भन्ने सहर यहाँ छ। यहाँबाट चाहिँ यो बाटो हुँदै यता आएको थियौँ। बाटोमा चाहिँ बाटो यो खन्दै हुँदो रहेछ। उहाँहरूले चाहिँ साथीहरू यता काम गर्दै हुनुहुन्छ। डोजर छ, डोजर सबै खेसले लगाइसक्नु भएको रहेछ। ए कस्तो खतरा फेसले रहेछ नि। हाम्रो बाइक चाहिँ यहाँ छ। यहाँबाट जाने कसरी भयो, जान्छ होला जस्तो लाग्छ। सोल्टी त जानुभयो, अब हामी जानुपर्छ।
राइडर हुँदा यस्तो हुनु पऱ्यो क्या। ओ हो,
अब एक स्टेप
थोरै ज्यादा थोरै हो। ओह, हामी ठिक छौँ नि होइन?
लु यो चाहिँ एकदम
के हो यो?
यो चाहिँ के अरे? ठुलो
अहिले यो कुन ठाउँ हो?
के हो?
खती चजी लामु
यो अहिले कुन ठाउँ हो?
पाँच आम्ले
र ठुलो चजी
हजुर
के हो यो?
लामु
चेपुवा।
यो ठुलो कति हो?
दुईजनाले ठुलो खती अरे।
केमा काम लाग्छ?
नाम के भन्छ यो ठाउँलाई?
दादा
तपाईँले खाँदबारीतिर बेचेर राखेको
चेपुवा,
होइन, यो ठाउँलाई नाम थाहा छैन त?
देख्नुहुन्न ठुलो भनेर, त्यही हो क्या यो।
यो ठाउँलाई के भन्छ?
चेप्पा।
योले त्यो चाहिँ हन्डो इच्छुक हो।
चेपुवा हो
कुन?
तल।
यसलाई चाहिँ के भन्छ त?
खोइ मलाई खानु दिनु नि थोरै, कस्तो हुँदो रहेछ?
यसलाई जे भन्छ भिरखर्का है।
म चाख्छु क्या।
अनि तपाईँको नाम चाहिँ के हो भन्नु न?
यो खानु पनि हुन्छ।
खानु त होला नि अनि।
खानुहुन्छ, खानुपर्छ।
खोइ दिनु नि थोरै थोरै काटेर दिनु।
अनि तपाईँहरू चाहिँ अनि पढ्नुहुन्न?
फुलदेखि जास हो।
लिङ्गम स्कुलमा होला।
कहाँ कहाँ पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
म तल लिङ्गममा
लिङ्गम पो हेर्छ पऱ्यो, हामी फुटबल खुब खेल्थ्यौँ हो।
10।
10मा?
अनि ल्याउनु भएको यो चाहिँ?
अनि पास गरेर कहाँ पढ्नु?
हजुर।
10 पास गरेपछि कहाँ पढ्नु?
खै यता हेर्नु न हौ मजाले, यता हेर्नु न। हो साँच्ची हो त, यता हेर्नु न,
यो त त्यतिकै खाने त होइन होला नि अनि।
एउटा दामीको फिल्ममा छ नि भाइ, के अरे
हेर्नु न हौ उता, यता हेर्नु न।
त्यतिकै खाने त होइन होला, पकाएर खाने होला नि।
ए है, यो त्यतिकै पनि हुन्छ कि, यो त औषधि हो नि त मेन।
ठुलो खातिर यो के कस्तो हुन्छ बुझ्नु?
तर यो जो पायो त्यसले त चिन्दैन नि होइन?
यो थोरै केलाई दिनु न, म खान्छु थोरै।
जो पायो त्यसले त चिन्दैन नि यो होइन?
उसले थोरै उ गर्दा त्यो खाइदिन्छु।
कति तितो हुन्छ?
नजिस्काउने अहिले खुर्मीले फेरि।
तपाईँहरूको गाउँ चाहिँ कता हो त? गाउँ कता हो तपाईँहरूको? ए तल, यताको स्कुल भएको कि पल्लो? यता पनि छ नि, यता पर छ नि त, एउटा स्कुल भएको यहाँ रहेछ।
स्कुल पनि रहेछ नि यहाँ होइन?
तल्लोको चाहिँ
ए
तल्लोको चाहिँ लिङ्गम।
अब यहाँबाट कति लाग्छ रोड भएकोसम्म पुग्नलाई?
ठुलो कथीले
कहाँसम्म जानु तपाईँहरू चाहिँ?
हामी किमाथाङका।
ए अहिले टाइम, हजुर टाइम।
यो पनि साथीहरू कटिसकेको अवस्था छ यति बेला चाहिँ। हातबारी किमाथाङका च्याम्ताङ गप्पा के हो सडक आएर जान नेपाली सेना। यो पारिपट्टि हामी चाहिँ यो पारिपट्टि कटेर जानुपर्ने हुन्छ। हामी यहाँ बाटो बनाउँदै गर्दा एकै ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ डर लाग्ने ठाउँ आइपुग्यो। म चाहिँ डर लाग्यो। अरुण खोला तल रहेछ। अब कस्तो डर लाग्ने नि। अरुण खोला तल खोज्मा छ, हामी चाहिँ अगाडि।
एउटा धान चढ्नै गएको।
पहाडको यस्तोमा हामी चाहिँ अहिले आइपुगेको छ। यस्तो बाटोमा हामी बाइक मजाले कुदाइराखेको छौँ। मेरो हाल यस्तो भइरहेको छ यहाँ। तर ठुलो मुटु लिएर म चाहिँ यो डाँडाको टुप्पोमा निस्किनु पर्यो। यहाँबाट झऱ्यो भने कहाँ पुग्छ नि? अब कस्तो उयो रहेछ। अहिले चाहिँ म एउटा मुटु लिएर चाहिँ यहाँ डाँडामा, ओहो, यो ठाउँ तपाईँहरूले कल्पनामा पनि आउनु सक्नुहुन्न, किनभने डर कस्तो मुटुले ठाउँ छोड्ने ठाउँ रहेछ। ऊ तल एउटा पुल रहेछ, यहाँ पुल रहेछ एउटा। मसँग बोल्ने शब्द छैन, डर लाग्यो। सोल्टी डरलाई भाग्नुभयो, ढुङ्गा झर्छ भनेर। ऊ राम दाइ झोला त छोड्नु हुँदैन है। राम दाइ आउँदै हुनुहुन्छ।
यो बाटो तपाईँहरू हेर्नु सक्नुहुन्छ। यो बाटोमा चाहिँ सपना पनि तपाईँहरू नआउनु होला। यहाँ बिच अरुण खोला तल। यहाँ आउँदै हुनुहुन्छ राजन। त्यो ओह्रालो छ, कसरी आउँछ तिनीहरू। यहाँबाट साला भेट्न आउँदै हुनुहुन्छ।
खाँदरी उहाँको सिलुचुङ हो, हामी छ नि, होटल छ नि त्यहाँदेखि उतापट्टि हो कि।
ए भाले कहाँबाट जानुभएको दाइ भाले?
घुम्ने घुम्ने भाले खानुपर्ने भयो आज चाहिँ।
खामपारीले बोकेर ल्याउनु भएको यसरी।
हो नि, अनि यहाँसम्म त गाडीमा कोरो यो कोरो के भन्छ च्याम्पङ।
अनि कहाँ लानु अब यो?
होइन, म लानु
त्यहाँ पारीमा ल ओ किमाथाङ्गा लगेको।
छैन।
यसलाई किमा थाङ्गा लाँदा कति रुपियाँ गोटा पर्छ?
खोइ त्यस्तै होला, तल र माथि धेरै फरक नै छैन।
गाडी भाडा
1-200 हुन्छ भन्ने खबर ल्याऊ
साँच्चै कति जति हुन्छ भन्नु न माथि चाहिँ?
तपाईँहरू अब यो तपाईँहरू
3000 त्यस्तो बिचमा।
ठुलोलाई 3000।
दुःख छ नि हौ, त्यतिकै हुन्छ कि भनेर।
अरे।
हेलो, खाँदारीको भाले यहाँ आइपुगेछ है। खाँदारीको भाले।
अरे खाँदारीबाट ल्याउनु भएको र त यी कुखुराहरू म कहीँ देखिनँ। त्यसो भए यहाँ त 4-5 हजार पर्छ होला एउटा भाले।
अहिले चाहिँ हामी आइरहेको छौँ, तर यो नयाँ बाटो हो। नयाँ बाटोमा पनि फर्स्ट टाइम बाइकले पुऱ्याउनु चाहिँ हामीले, हाम्रो आर्मी बाहिरको साथीहरू हुनुहुन्छ। फर्स्ट टाइम पनि लास्ट टाइम पनि हुने कि अब जानु चाहिँ कता हामी खास?
बाइक लिएर है यहाँ 5 किलोमिटर हो भने त अलिक उता धेरै हिँड्नु परेन नि त हामी।
गाडी बाटो जाँदैन अरे नि त।
78देखि त रहेछ।
78देखि।
बाइक के जङ्गलतिर राखिदिने
हो।
मान्छेहरू हिँड्छ बाटोतिर होइन।
बरु बाइक चाहिँ यो खच्चर सच्चरले सामान बोकिरहेको हुन्छ। तपाईँहरू यतैको मान्छे त होइन होला है?
हामी खाँदारी।
ए, यतातिर त खच्चर सच्चरले भारी सारी ल्याइरहेको हुन्छ। बाइक चाहिँ बरु अलिकति भित्तातिर टाँसेर।
हाम्रो चाहिँ बाइक चाहिँ यहाँ पर भित्तामा छोडेको छ। अब चाहिँ हामी चाहिँ ननस्टप 2 घन्टा 3 घन्टा हिँड्यो भने चाहिँ चाइना पुग्छ अरे। राजा अगाडि कुद्दै हुन्छ। अनि कथा जस्तो ठाउँ आयो।
छ।
मेरो ल्याइसकेँ। यहाँ पारी चाहिँ काम भइरहेको रहेछ। यो चाहिँ नेपाल आर्मीले काम गर्दैछ। माथि ढेँडोहरू छ, ढेँडोले ढुङ्गा फाल्दो रहेछ तल। ऊ ढेँडो यहाँ छ, देख्नु सक्नुभयो होला, माथि नै ढेँडो छ, मान्छे तल छ, यस्तो भिरको मुनि छ। लौडा। भेना नि कति वर्ष पुग्नुभयो भेना? जोस जहाँ गर्दा 15-16 वर्ष केटा जस्तो खाँदा चाहिँ। मलाई गर्मी लाग्नु थाल्यो चाहिँ। नो यस्तो बाटो हामी के रेला गरे गऱ्यो। ऊ ढ्याँडो माथि ढुङ्गा फाल्छ कि। के रेला गरे। अहिले चाहिँ हामी कहाँ छौँ हामीलाई पनि थाहा छैन। लगभग यो डाँडा पारी चाहिँ चाहिन भन्छ। रामदाई कस्तो लाग्छ यार भन्नु न। झोला चाहिँ छोड्नु हुँदैन नि त जे भए पनि।
सोल्टी राजा, कस्तो लागिरहेछ
म
ठिक्क।
जुनै चिज पनि नि सजिलोमा पाएको नि र सङ्घर्ष गरेर पाएकोमा धेरै फरक पर्छ है। हरेक चिज एकदमै अप्ठ्यारोमा मात्र हुन्छ।
दिल्ली राजा ठिक छु नि होइन?
एकदम रमाइलो हाम्रो यात्रा चाहिँ बाइक इभिनिङ पोइन्टदेखि चाहिँ अब हाम्रो यात्रा सुरु भएको छ, पैदल यात्रा। अब यहाँबाट लगभग लगभग किमाथाङ्गा बजार नाका पुग्नलाई कम्तीमा पनि 1.5 घन्टा लाग्छ भन्नुभएको छ।
1.5 घन्टा।
जाँदैछौँ, हाम्रो रफ्तार एकदम चलिरहेछ।
यो चाहिँ आर्मीको भन्दा बढी ज्यादा छिटो हिँड्नुहुन्छ तपाईँहरू।
हाम्रो कमान्डो भइरहेछ अहिले पुरा।
हलसाप हलसाप, यता हाम्रो हलसाप हुनुहुन्छ, गाइड गर्दै गर्नुहुन्छ हामीले। म त यहाँ एकचोटि यहाँ जस्तो भए पनि पानी खानुपर्छ हामीले। म त सुरुमा खानु ल। यहाँ रहेछ, पानी खानु पऱ्यो। आरा आरा अथवा
शिलाजित पनि यहाँ माथि राखेको होला।
लाइट नबाल्नु होला नि। यता यता। हामी चाहिँ लास्ट आवरमा चाहिँ एउटा डेन्जर बाटो पार गर्नुपर्ने हुन्छ। बाटो चाहिँ तपाईँहरू देखाइहालेँ। राम्रो लड्नु होला त्यता। मोबाइल बाल्नु न। भेट्न तल हुनुहुन्छ। राम त यहीँ पुग्नुभयो। कस्तो लाग्यो बाटो?
त्यो बाटो त नि भयङ्कर, यो कहाँ लागेको?
यो के गरेको यिनीहरूले बाटो? भेट्न तल हुनुहुन्छ। यहाँबाट उता जानु कि कता जानु? म एकचोटि बाटो चाहिँ हेर्छु यता। बाटो जस्तो देखिन्छ कि हो? एकचोटि फोन गर्नु पायो हुन्थ्यो। अन्त निङ्गलो घारीमा आइपुगेको छ अहिले लास्ट। यो चाहिँ चाइना बोर्डर छेउ पर्छ। यस्तो भात भइसकेको छ। दुःख भनेको चाहिँ अब चाहिँ राजन सोल्टी लागि सङ्घर्षसँगको एचिभमेन्ट चाहिँ खतरा भन्नुहुन्थ्यो नि। अब जाने चाहिँ कता हो त? निङ्गलो घारीमा आइपुग्यो। ठिक छ नि नानी?
अनि अब
अब चाहिँ कता जानु? यता एउटा बाटो छ, यो त होइन होला।
ठुलो तल उँधो हेरेँ क्या, त्यो
होइन, यति चाहिँ उयो गरेर छ क्या यिनीहरूले।
यो त यिनीहरूले
न त डोरी चाहिँ माथि झुन्डिरहेछ। कस्तो लाग्यो? मिस्टेक गर्नुभयो अरे सुरुमा एउटा ढुङ्गा पल्टेछ, म त काम नै आयो नि। कता जानु चाहिँ?
त्यो अहिले त आर्मीको नाम ल्याउनु पर्थ्यो नि त यार।
दिल्ली सोल्टी अगाडि ल। दिल्ली सोल्टी तपाईँले एक्सपर्ट हुनुहुन्छ यस्तोमा।
हिँडेको होला नि फेरि रातभरि।
कता?
बाटो त होइन भाइ।
अनि किन यिनीहरूले फाँड्यो?
निगालो भर्खर काटेछ नि त। जाउँ न, जाउँ जाउँ जाउँ।
यो त ट्र्याक लाने भनेको नि त यता।
बिना राम त यहाँबाट आउँदैन हुन्छ। के भन्नुहुँदो रहेछ? ल भर्ने 1 घन्टामा पुगिन्छ। अन्त यो भित्ता सबै हिँडेर आएको। ओ एउटा गीतको याद आएन?
तिमी डम्फुको तालैमा
ऱ्याप हान्नु नराम्रो यता।
माया तिमी लगाइदेऊ भने
बिहे गर्छु अर्को सालैमा। साथीहरू चाहिँ अगाडि यो तरिकाले हिँडिराख्नु भएको छ। मसँग एउटा लाठी छ। खच्चडहरू हिँड्दो रहेछ यता। ठाडै छ त अनि बाटो त।
छैन, त्यत्रो साह्रो त भएको छैन, जे होस् कहिले
तर अघि त्यो पर त्यो खतरा भिरमा चाहिँ तपाईँ यति खुसी हुनुभएको थियो, म एकदम याद गरिरहेको थिएँ कि। आमा, हामी त आकाशमै पो रहेछौँ त अरे।
मेने भूत प्रेत सारा सबै
आकाशभन्दा अर्कोमा पो त।
लोन्डी खुन्नी जति सबै
हामी त आकाशमै पो रहेछौँ त अरे।
सिमे भुमे नाक नगिने होइन।
यो चाहिँ नेपाल रहेछ कि नेपाल, यो चाहिँ चाइना रहेछ। अहिले हामी चाहिँ हिउँ परिसकेको छ, तपाईँहरू हिउँ देख्न सक्नुहुन्छ। यत्रो हिउँ जमिसकेको छ हेर्नु न, हिउँ यत्रो जमिसकेको छ, तुसार यस्तो चिप्लो हुन्छ कि।
यो कि तुसार हो यो? यो हिउँ हो नि, हिउँ त्यो तुसार जमाउँछ पानी पर।
अहिले चाहिँ ठ्याक्कै हामी welcome to किमाथाङ्का। रातिको कति 8 बजे हो नि त। यो चाहिँ पुलिस चौकी यहाँ तलको चाहिँ।
पछि आउँदा उकालो चाहिँ सबैभन्दा खतरा यहाँ आउँछ है। पछि आउँदा
ए यहाँ त सबै हिउँ लागेर आमा। त्यो चाइनामा त पुरा रेलै चल्दो रहेछ क्या हो, रेलै छ क्या त्यहाँ त। बरफै बरफ भइसकेको रहेछ। यो तपाईँले लाउनु भएको जुत्ता फेरि चिप्लो हुन्छ नि थाहा छ अरूभन्दा? हजुर मैले लगाएको कि यस्तो चिप्लो हुन्छ क्या, कम्फर्टेबल हो। बरफ चाहिँ यसरी जम्दो रहेछ यो ठाउँमा चाहिँ। चल्दो रहेछ, माथि आउँदो रहेछ। म ओह्रालो भने चाहिँ हिँड्ने, फेरि उकालो भने चाहिँ झन् नहिँड्ने खालको परेँ। ए बरफै बरफ रहेछ। ओइ रातको 8 बजिसकेको छ। हामी चाहिँ लगभग अब हाम्रो हामी चाहिँ अब लगभग हाम्रो गन्तव्यसम्म चाहिँ आइसकेको छौँ। भोलि चाहिँ हामी पारी चाइना जान्छौँ। चिसोले हात कस्तो भइरहेछ, तर इच्छा शक्ति हुनुपर्दो रहेछ उल्टै। ए उकालो ओह्रालो त के नमान्नु पर्ने रहेछ। अघि पर चाहिँ म साह्रै गाह्रो भयो क्या त्यो हाम्रो होटलको मान्छेसँग बोल्दाखेरि। हेली त यहाँ पो राख्छ रहेछ नि, के के हो? धेरै सङ्घर्षपछि हामी चाहिँ किमाथाङ्काको पनि मेन हामी बस्ने घर छिर्न आँटिसकेको छौँ। यहाँ माथि चौकी रहेछ, चौकीमा एउटा भाइ रहेछ, माथि निकुञ्ज रहेछ। यो चाहिँ पक्कै पनि स्वस्थ चौकी हो, किनभने त एउटा पुलिस भाइले भन्नुअनुसार पछाडि यसरी म त देउसीको याद पो आयो त हौ यसरी हिँड्नु एकचोटि। यो त वडा कार्यालय रहेछ, बोटखोला गाउँपालिका 1 वडा नम्बर कार्यालय।
त लेक हुँदै तिन थर
हजुर
घिउ हाल्नु,
मिलेर, तिन
हजुर
अनि नुन हालिदिनु, खोर्सानी पनि हालिदिनु हो।
दाजुभाइ मिलेर, तिन थर मिलेर आएको रहेछ।
हजुर
अनि त्यो के भने लसुन
आएर माथि आयो, त्यहाँ भेटाएपछि तिमीहरू के यो अन्न अब लेकमा बस्छ माथि हाइमा त यस्तो अन्न नफल्ने ठाउँमा किन बस्छ तिमीहरू, हामी तिमीहरूलाई जग्गा दिन्छौँ, अब उँधो जग्गा अन्न फल्ने ठाउँमा जाउँ भनेर तिनीहरूले लिएर आएको रहेछ।
हजुर हजुर।
अनि किमाथाङ्गा यो चाहिँ अब अलिकति किमा भनेको चाहिँ उन्युलाई भन्छ, यता भोटे भाषाबाट।
उन्यु भोटे भाषाबाट किमा
अनि थाङ्गा भनेको चाहिँ मैदान, अनि उन्युको अलिकति मैदान थियो अरे यहाँ, त्यसले त्यो किमाथाङ्गा राखेको रहेछ।
ए उनीहरूको मैदान।
अनि किमाथाङ्गा चाहिँ यिनीहरूले अगाडि राखेको रहेछ, अनि यहाँ लिएर राखेछ। अनि यो सिमाना छुट्याउनुभन्दा अगाडि यहाँ जग्गा कमाएर खाए बापत उनीहरूलाई तिर्नु पर्थ्यो कि त्यहाँको पारीकोलाई, लिन्दाङेलाई।
ए पारीकोलाई।
हजुर। अनि त्यो अब तिनीहरू जब सिमाना छुट्याएपछि मात्र त्यो तिर्नु परेन। 2016 सालमा चाहिँ छुट्याएको रहेछ यो।
भनेपछि जस्तै तपाईँहरू यहाँको र पारीको मान्छे एउटै पुस्ताको दाजुभाइ जस्तो भयो।
होइन नि, हामी छुट्टै, उनीहरूले पो जग्गा दिएको
भएन, छुट्टै।
हो नि।
होइन। यो त बोकै बोकै हुनु हुँदैन।
झोला छ नि यहाँ सुन्नु,
अनि झोलामा चाबी लाउनु हुँदैन, चाबी लगाएपछि
गोला छ नि,
हामी चाहिँ
डाउट गर्छ।
गोलामा अझ अब म त ड्राइभ गरेको नि त, ऊ चाहिँ झोला, यो झोला त सुत्दा भन्दा खोलेको छैन हौ।
तङमा उवा र कोदोको तङमा खाँदैछौँ। यो चाहिँ विशेष हो, यहाँको विशेष स्पेसल यो हो। यसको टेस्ट पनि लिँदैछौँ।
राम दाइ छन् विशेष त्यहाँ के गर्दै हुनुभएको थियो?
उहाँ चाहिँ कुखुराको, चाइनिज कुखुराको हड्डी, ए खुट्टा पोल्दै हुनुहुन्छ।
गोलामा के भने नि, भने झोला त खोलेर खाना खानु न हौ सर भन्दै कि त्यहाँको बहिनीहरूले कि, तर बानी
पड्काउने हाल्दा हुन्छ कि हुँदैन?
रामसोल्टी यता हुनुहुन्छ।
जिरा।
हुन्छ हुन्छ, अरू सबै हाल्नु न हौ, त्यो लसुन र प्याज बाहेक चाहिँ।
हेलो गाइस, अहिलेसम्म तपाईँले हेरिसक्नुभयो मेरो भिडियो। मैले चाहिँ खाँदबारीबाट किमाथाङ्गासम्मको भिडियो देखाउनु यहाँसम्म तपाईँले सकेँ। यहाँसम्म पुग्नुको लागि चाहिँ हाम्रो आफ्टर 3 डेज लागेको थियो, 3 दिन चाहिँ लागेको थियो। त्यहाँ मैले यहाँदेखि पुगेकोसम्म भिडियो देखाएँ। यो भिडियो हेर्नुहुने जतिले अर्को भिडियो पनि हेर्नु होला।